मुनाको पेटमा बच्चा भएको कुरा सत्य नभएर दुर्गा आमा र बिक्कीले खेलेको एउटा खेल रहेछ, जुन कुरा यति बेला मुनाले पनि थाहा पाउन सकेकी छैनन्। हो साथीहरू, आमाको षड्यन्त्रले आफ्नै घर बिग्रिरहेको छ भन्ने कुरा मुनाले अहिले कल्पना पनि गर्न सकेकी छैनन्। साथीहरू, मलाई त जहाँसम्म लाग्छ दुर्गा आमाले मेरो छोरो मर्नुमा रामको कुनै पनि हात छैन भन्ने कुरा राम्रोसँग बुझेकी छिन्, तर मुना र रामको घर बिगार्नका लागि यति बेला दुर्गा आमाले मुनालाई उचालेर त्यो सब कामहरू गर्न लगाइरहेकी छिन्। यो कुरा सत्य हो कि होइन भन्ने कुरा त हामी आउने दिनहरूमा थाहा पाउने नै छौँ भने अब चाँडोभन्दा चाँडो मुनाले आमाको कालो करतुतहरू थाहा पाएर फेरि पनि राम, कमला र मुना मिलेर पहिलाको जसरी नै अघि बढ्नुपर्छ भन्ने जतिले चाहिँ कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा राम लेख्न भने चाहिँ नभुल्नु होला है त। साथीहरू, अघिल्लो एपिसोडमा कमला एक्लै जङ्गलमा घाँस काट्न गएको मौका छोपेर बिक्की र बिकेका केटाहरूले कमलालाई मार्न भनेर त्यहाँ गएका थिए। हो साथीहरू, केटाहरूले कमलालाई मार्न भनेर घेरा हालेपछि जसोतसो गरेर कमला त्यहाँबाट भागेर बच्न सफल भएकी थिइन् भने कमलालाई बचाउनका लागि भगवान बनेर आइपुगिन् रूपा। हो साथीहरू, अघिल्लो एपिसोडमा हरेक गुन्डाहरूलाई सखा पार्दै कमलालाई बचाउने यो व्यक्ति रूपा नै हुन्। केही समय अगाडि राम सहर छिर्दा आफ्नो पेट पाल्नका लागि चोरी गर्ने रूपा अहिले यति असल मान्छे भएकी छिन् कि जुन कुरा देखेर तपाईँ हामीले गर्व गर्न सक्छौँ। अहिले पछिल्लो समयमा रामको हरेक कठिन परिस्थितिमा साथ दिने रूपालाई माया गर्ने जतिले कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ पक्कै पनि नभुल्नु होला है त। भन्दै अब चाहिँ म तपाईँसँग यहाँ आएको भिडियोमा भेट्ने बाचाका साथ यति बेला चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।